दर्शकवृन्द नमस्कार। सभामुख अग्निप्रसाद सापकोटालाई पदबाट हटाउने भित्री तयारीले गति लिएको छ। उनलाई हटाउन 1/4 प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर सहितको प्रस्ताव दर्ताका लागि तयारी अवस्थामा राखिएको खुलासा नेकपा एमालेका नेता महेश बस्नेतले गरेका छन्। एमाले नै प्रस्ताव दर्ता गर्ने तयारी गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ग्रीन सिग्नल आउने बित्तिकै प्रस्ताव दर्ता गर्ने तयारी भएको बुझिएको छ। महेश बस्नेतले त सभामुखलाई हटाउने प्रस्ताव ल्याउन 100 जना सांसदको हस्ताक्षर तयारी अवस्थामा राखिएको खुलासा गरिसकेका छन्। प्रस्ताव केही दिनमै दर्ता गर्ने गरी ठिक्क पारिएको बुझिएको छ। प्रतिनिधि सभा नियमावली अनुसार सभामुखलाई हटाउने प्रस्ताव दर्ता गर्न कुनै पनि संसदले 1/4 संसदको हस्ताक्षर सहित बुझाउनु पर्नेछ। सभामुखले पद अनुकूल आचरण नगरेको भन्दै यस्तो प्रस्ताव आउन लागेको हो। संविधान अनुसार सभामुखलाई पदमुक्त गर्न उक्त प्रस्ताव 2/3ले पारित गर्नुपर्ने हुन्छ। विश्वस्त स्रोतका अनुसार देउवा र ओली बीच चुनावको मिति तोक्ने र एमसीसी पारित गर्ने भद्र सहमति बनेको छ। एमसीसीमा सभामुख अवरोध बनेमा हटाउने सम्मको तयारी समेत भएको हो। सभामुखलाई हटाउन संसदको अङ्कगणितले उति नै भूमिका खेल्दछ। संसदमा 268 सदस्य रहेकोमा 3 जना निलम्बनमा परेकाले सभामुख सहित 265 बहाल छन्। 1/3 सदस्य नेकपा एमालेको मात्र पुग्छ। त्यसैले एमाले नै प्रस्ताव दर्ता गर्ने तयारी गरेको छ। प्रस्ताव पेश भएमा पारित हुन 2/3 मत हुनुपर्ने प्रावधान छ। संसदको 265 बहाल संसदको 2/3 पुग्न 177 सांसद संख्या चाहिन्छ। नेकपा एमालेको 97, नेपाली काङ्ग्रेसको 61, नेकपा माओवादी केन्द्रका सभामुख बाहेक 48, नेकपा एकीकृत समाजवादी पार्टीका 23 जना, जनता समाजवादी पार्टीका 18, लोकतान्त्रिक समाजवादी पार्टीका 13, राजमौ नेमकिपा र राप्रपाका र स्वतन्त्र 11 सांसद छन्। सभामुखले पनि हटाउने प्रस्तावमा छलफल र मतदान गर्न पाउने व्यवस्था भएकोले 265 बहाल सांसद मानिन्छ। एमाले र काङ्ग्रेस मिल्दा 158 सांसद संख्या पुग्छ। थप 19 सांसदका लागि जसपाको जोड्दा पनि एक सांसद अपुग हुन्छ। लोसपाको मात्र समर्थन मात्र प्राप्त भएमा 6 सांसद अपुग हुन्छ। जसपाको अधिकांश सांसद एमसीसीको पक्षमा उभिने व्यवस्था बनेकाले सभामुख विरुद्ध हटाउने प्रस्ताव आएमा जसपाको बहुमत सांसद पक्षमा जान सक्छन्। तर एमालेबाट डाक्टर भीम रावल लगायतका एमसीसी विरोधी नेताहरूले विद्रोह गर्न सक्छन्। रावलले एमसीसी विरुद्ध अभियान नै चलाएका छन्। रावलले 13 सांसद बनाउन सके माहौल नै फरक हुन सक्छ। यस्तै अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना फेब्रुअरी 28 अर्थात् फागुन 16 गतेभित्र संसदबाट अनुमोदन गरिसक्न नेपाल सरकारलाई समयसीमा दिएको छ। नेपालमा एमसीसी कार्यान्वयनको विषयमा सत्ता गठबन्धनभित्र तीव्र मतभेद भइरहेका बेला अमेरिकाले भने फागुन 16 गतेभित्र एमसीसी संसदबाट अनुमोदन गरिसक्न पत्रचार गरेको हो। अमेरिकी सरकारको सहायता परियोजना एमसीसीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत महमुद वाहाले 3 फेब्रुअरीमा नेपाललाई पत्र लेख्दै एमसीसी सम्झौता कार्यान्वयनका लागि अमेरिकाले लामो समय कुर्न नसक्ने प्रश्न पारेका हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनका अर्का नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त पत्र पठाउँदै एमसीसी कार्यान्वयनका विषयमा छिटो टुङ्गोमा पुग्न भनेका छन्। एमसीसीले पठाएको पत्र भने सरकारले गुपचुप राख्न खोजेको थियो। सत्ता गठबन्धनका दलहरूबीच पनि पत्र सार्वजनिक गरिएको छैन। एक अनलाइनलाई प्राप्त भएको समाचार अनुसार फेब्रुअरीभित्र एमसीसी संसदबाट अनुमोदन गरिसक्नुपर्ने अमेरिकाले प्रश्न भनेको छ। 13 असोज 29 सेप्टेम्बरमा प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी बोर्डलाई पत्र पठाउँदै एमसीसी संसदबाट अनुमोदनका लागि 4-5 महिनाको समय मागेका थिए। दुवै नेताले पत्रमा 5 महिनामा एमसीसीका पक्षमा सत्ता गठबन्धनमा आबद्ध दलहरूसँग सकारात्मक छलफल गर्ने र एमसीसी अनुमोदनका लागि वातावरण बनाउने प्रतिबद्धता जनाएका थिए। एमसीसीका बारेमा जनस्तरमा सकारात्मक वातावरण सिर्जना गर्ने दुई नेताको प्रतिबद्धताप्रति प्रशंसा गर्दै एमसीसीले अब संसदबाट अनुमोदन गर्ने समय आएको जनाएको हो। देउवा र प्रचण्डको पत्रको जवाफमा एमसीसी बोर्डले मागे अनुसार समय उपलब्ध गराएको अवगत गराउँदै एमसीसी संसदबाट अनुमोदन गर्ने समय तोकेको हो। पत्रमा निर्धारित मितिमा एमसीसी संसदबाट अनुमोदन नभए फिर्ता लैजाने प्रश्न उल्लेख छैन। तर मार्च 12मा बस्ने एमसीसीको बोर्डले नेपालसँग भएको सम्झौताबारे छलफल गर्ने उल्लेख छ। नेपाल स्थित अमेरिकी अधिकारीले पनि नेपालका नेताहरूले मागेको समय अनुसार 5 महिनाको समय थप भएको र अब पनि संसदबाट अनुमोदन नभए एमसीसी परियोजना नेपालले गुमाउने दावी गर्छन्। साथै एमसीसीले सम्झौतालाई निरन्तरताका लागि विषय भनेको पनि निर्णय गरेको छ। अघिल्लो वर्षको सेप्टेम्बर दोस्रो साता एमसीसी बोर्ड उपाध्यक्ष फातिमा सुमार नेतृत्वको प्रतिमण्डल नेपाल आएको थियो। उक्त टोलीले सरकारका उच्च अधिकारीका साथै प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई समेत भेटेर एमसीसी परियोजना कार्यान्वयनबारे छलफल गरेको थियो।
यो सँगै प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गर्ने लिखित प्रतिबद्धता गरेको खुलेको हो। देउवा र प्रचण्डले एमसीसी बोर्डलाई पत्र लेखेर संसदबाट एमसीसी अनुमोदन गर्ने प्रतिबद्धता जनाएको खुलेको छ। दुवै नेताले सेप्टेम्बर 29 अर्थात् असोज 13 गते एमसीसी बोर्डलाई पठाएको पत्र अनलाइन खबरलाई प्राप्त भएको छ। एमसीसी बोर्ड अध्यक्षलाई सम्बोधन गरेर पठाइएको संयुक्त पत्रमा एमसीसी संसदबाट अनुमोदन गर्न दुवै नेताले प्रतिबद्धता जनाउँदै 4-5 महिनाको समय मागेका थिए। हामी प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संयुक्त रूपमा एमसीसी सम्झौता संसदबाट पारित गर्न थप समय उपलब्ध गराउन एमसीसी बोर्डलाई आग्रह गर्दछौँ, दुवै नेताद्वारा हस्ताक्षरित संयुक्त पत्रमा भनिएको छ। कार्तिक 18 गते स्कटल्यान्डको ग्लासगोमा जारी कोप 26मा सहभागिता जनाएर स्वदेश फर्किएका प्रधानमन्त्री देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रचण्ड र आफूले एमसीसी कार्यान्वयनको प्रतिबद्धता सहितको पत्र पठाएको खुलासा गरेका थिए। लामो समय गोप्य राखेको उक्त पत्र करिब 4 महिनापछि अनलाइन खबरलाई प्राप्त भएको छ। एमसीसी बोर्डलाई पत्र लेख्दै प्रधानमन्त्री देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी संसदबाट अनुमोदनका लागि मागेका छन्। पत्रमा उनीहरूले एमसीसी बोर्ड उपाध्यक्ष फातिमा जी सुमारसँग नेपालमा छलफल भएको उल्लेख गर्दै एमसीसी संसदबाट अनुमोदन गराउने प्रतिबद्धता जनाएका हुन्। संसदबाट एमसीसी अनुमोदनका लागि आवश्यक वातावरण बनाउन 4-5 महिना चाहिने दुई नेताले पत्रमा लेखेका छन्। उक्त समयमा उनीहरूले त्यसका लागि 6वटा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। एमसीसीले पठाएको स्पष्टीकरणका बारेमा गठबन्धनका आबद्ध दलहरूभित्र व्यापक छलफल गर्ने र यथार्थ बुझाउने प्रधानमन्त्री देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। एमसीसीका बारेमा रहेका भ्रम र आशंका हटाउन सरकारले सार्वजनिक बहसका कार्यक्रम गर्ने साथै एमसीसी अनुमोदनका पक्षमा धारणा राख्न सत्ता गठबन्धनमा आबद्ध दलहरूको संयुक्त पत्रकार सम्मेलन गर्ने प्रतिबद्धता प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरेका छन्। प्रधानमन्त्री देउवा र प्रचण्डले दुई देशबीचको लामो मित्रता र सहयोगी सम्बन्धले एमसीसी परियोजना अनुमोदनका लागि थप समय उपलब्ध हुने विश्वास गरेका थिए। प्रधानमन्त्री देउवा र प्रचण्डले एमसीसी संसदबाट अनुमोदन गराउन मागेको 5 महिनाको समय घर्किन लागेको छ, तर प्रतिबद्धता अनुसार एमसीसी सम्झौता संसदबाट पारित हुनेमा भने शङ्का रहेको छ। एमसीसीलाई लिएर सत्ता गठबन्धनमा रहेका दलहरूबीच नै तीव्र मतभेद देखिन्छ। नेपाल सरकार र अमेरिका बीच 14 सेप्टेम्बर 2017 अर्थात् 2074 साल भदौ 29 गते एमसीसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भएको थियो। विद्युत प्रसारण लाइन निर्माण र सडक पूर्वाधारमा एमसीसी सहयोग आउने सम्झौता भए पनि अझै कार्यान्वयन हुन सकेको छैन। एमसीसी अन्तर्गतका आयोजनामा अमेरिकी सरकारले 500 मिलियन अमेरिकी डलर करिब 60 अर्ब रुपैयाँ र नेपाल सरकारले 130 मिलियन अमेरिकी डलर लगानी गर्ने सम्झौता बनेको छ। परियोजना अन्तर्गत काठमाडौँको लप्सी फेदीदेखि नुवाकोटको रातमाटे हुँदै 400 केभीको लाइन प्रसारण तनहुँको दमौली र त्यहाँबाट रूपन्देहीको बुटवलसम्म पुग्नेछ। सोही प्रसारण लाइनलाई भारतको गोरखपुरसम्म पुर्याउने लक्ष्य आयोजनामा छ। त्यस्तै अर्को प्रसारण लाइन नुवाकोटको रातमाटेबाट मकवानपुरको हेटौँडा हुँदै ढल्केबर दुहबी प्रसारण लाइनसँग जोडिने सम्झौतामा उल्लेख छ। साथै एमसीसी सम्झौता अनुसार प्रसारण लाइनसँगै विभिन्न 5 सडक खण्डमा उच्च स्तरको मर्मत सम्भारको काम हुनेछ। 5 वर्षसम्म भइसक्नुपर्ने परियोजना 5 वर्ष बित्नै लाग्दा पनि अलपत्र अवस्थामा छ। एमसीसी परियोजना संसदबाट अनुमोदन भएपछि मात्रै कार्यान्वयनमा जानेछ भनिएको छ। उता प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई फोन गरेर बालुवाटार बोलाएका छन्। सत्ता गठबन्धनका नेता माधव कुमार नेपालको उपस्थित नरहने भए मात्र आफू उपस्थित हुने जनाएका ओली माधव नेपाललाई प्रवेश नगराउने शर्तसहित उनी बालुवाटार पुगेका हुन्। भेटमा स्थानीय तहको निर्वाचन, एमसीसी लगायतका विषयमा छलफल भइरहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। एमसीसीको विषयले राजनीति नै तताएका बेला देउवाले छलफलका लागि ओली प्रचण्डलाई बोलाएका हुन्। देउवा र प्रचण्डले एमसीसीलाई लेखेको पत्र आइतबार बिहान सार्वजनिक भएको थियो। सर्वोच्च अदालतको गत असार 28 गते परमादेशपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा गठबन्धन सरकारको प्रधानमन्त्री भएसँगै ओली बालुवाटार बालकोट पुगेका थिए। यस्तोमा ओली सत्तारूढ काङ्ग्रेस सभापति समेत रहेका देउवा र सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग वार्ताका लागि बालुवाटार छिरेका हुन्। आइतबार बिहान देउवा र प्रचण्ड बीच भएको वार्ताबाट ओलीलाई पनि बालुवाटार बोलाएर संवाद गर्ने सहमति भएको थियो।